सिन्धुपाल्चोक सुकुटेकी 63 वर्षीय दिलकुमारी थापाको लागि दुना-टपरी गाँस्ने सिप अहिले आम्दानीको स्रोत बनेको छ। वनबाट सालको पात ल्याउनु र फुर्सदमा हातैले दुना-टपरी गाँस्नु उहाँको दैनिकी हो। आफ्नो आँखाको उपचार र घर खर्चका लागि यसैबाट पैसा जुटाउन सकेकोमा उहाँ सन्तुष्ट हुनुहुन्छ। केटाकेटी हुँदै आफ्ना आमा हजुरआमाहरूसँग सिकेको सिप जीवनको यो चरणमा आइपुग्दा उहाँको आम्दानीको स्रोत बनेको हो।
त्यो पैसाले मैले कहिले अब आँखा अपरेसन गरेको छु, गाडी भाडा गरेको छु, छोराछोरीसँग माग्नु परेको छैन गाडी भाडाको लागि। चिया खान जान्छु म भन्दाखेरि पैसा माग्नु परेको छैन। जे होस् यो मेसिन ल्याइकन हामीलाई अन्त खोज्नु परेको छैन, काम गर्न जहाँ बाहिर काम गर्न जानु सकेको छैन।
कार्कीटारकी 70 वर्षीय सुन्तली खड्काका लागि पनि दुना-टपरी गाँस्ने काम वृद्धावस्थाको आम्दानीको भरपर्दो स्रोत हो। खमारे जंगलबाट सालको पात बटुली फुर्सदमा दुना-टपरी बनाउने सुन्तली प्रत्येक टपरीबाट 5 रुपैयाँ आम्दानी गर्नुहुन्छ। सुकुटे स्थित सामुदायिक दुना-टपरी साझा केन्द्रमा बिक्री हुने दुना टपरीबाट प्राप्त रकमले उहाँको दैनिक खर्च र पोसिलो आहार व्यवस्थापनमा सहयोग पुगेको छ।
कार्की डाँडामा पात धुनधान पाइन्छ, टिपेर ल्याउँछु अनि गर्छु, चिनी मसला भिटामिन खान पुगिरहेछ।
पहिले घरायसी तथा धार्मिक कार्यका लागि एकअर्काको घरमा अर्मापर्मा गरेर दुना-टपरी गाँसिन्थ्यो। तर अहिले यहाँका महिलाहरूले यो सिपलाई आधुनिक मेसिनसँग जोडेर व्यावसायिक उत्पादनमा लागेका छन्। सालको पातलाई बाँसको सिन्काले जोडेर लाफा तयार गरिन्छ। त्यसपछि मेसिनको प्रयोग गरी विभिन्न आकारका दुना-टपरी बनाइन्छ। बजार माग अनुसार ठूलो, मझौला र सानो आकारका दुना-टपरी उत्पादन हुँदै आएका छन्।
दुना-टपरी स्थापना गर्नुको कुरा चाहिँ डढेलो नियन्त्रण हो एउटा कुरा, वन वातावरण पनि संरक्षणको कुरा हो र अर्को कुरा भनेको यो चाहिँ 300-500 जना मान्छेहरूले, आमाहरूले चाहिँ रोजगारी पाइरहनु भएको छ होइन, आंशिक रोजगारी हामीले दिन सकेको छौँ, यो पनि एउटा खुसीको कुरा हो। र अर्को कुरा भनेको चाहिँ वातावरण मैत्री, वातावरण संरक्षण पनि यसले चाहिँ दुना-टपरी प्रयोग गर्न सकेको खण्डमा वातावरण धेरै उसमा चाहिँ यो के अरे संरक्षण हुन सक्छ।
अघिल्लो वर्ष र यस वर्ष चाहिँ सामुदायिक वनमा डढेलो कम भएको छ, जसको कारण चाहिँ महिलाहरूले सालको पात टिप्छन्। सालको पात टिपिसके पछाडि दुना टपरा बगताहरू बनाउनको लागि त्यो पातलाई प्रयोग गर्छन्। त्यसले गर्दा महिलाहरूमा चाहिँ आयआर्जनको क्रम पनि बढेको छ, आम्दानीका स्रोतहरू पनि बढेका छन् र सालको पातबाट बनेको ती पातहरूले चाहिँ हाम्रा संस्कारहरू धान्नको लागि पनि राम्रो गरेको छ।
दुना-टपरी निर्माणमा संलग्न महिलाहरूले घरायसी कामसँगै पाएको आंशिक रोजगारीले आम्दानी गर्न पाएका छन्। यसको अर्को सकारात्मक पक्ष भनेको वनमा हुने डढेलो न्यूनीकरण पनि हो। दुना-टपरी उत्पादनले ग्रामीण महिलालाई आर्थिक रूपमा सबल बनाउँदै वन डढेलो नियन्त्रणमा समेत योगदान दिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सुकुटे, सिन्धुपाल्चोक।